आउनु न जुस खानेका। अझ प्रहरी बिच जगिन्छ सर। हस्, okay. All right. Hello, namaste people. Welcome to my video. खै कता?
खै
नानी। ल बाई बाई।
बाई।
यो सुरुमा चाहिँ हामी यो भाइको फ्रेम चाहिँ फ्रेम क्र्याक भएको रहेछ यो भाइको। अनि यो भाइको फ्रेममा पहिला वेल्डिङ हान्न जान्छौँ अनि त्यसपछि पार्कतिर खेल्न जान्छौँ। Let's go, here we go. यहाँ छिम ठ्याक्क यहाँ क्र्याक भयो, यहाँ छिम चाहिँ क्र्याक भएछ कि भाइको। यहाँ छ मेरो ब्युटी। होइन पाएको तरिकाले होइन अङ्कल। यो भाइ अघिदेखि मलाई मेरो वेटिङमा थियो क्या, अनि फेरि फोन नलिकन आएको रहेछ। अनि वेट गरेन गरेन म नगएर फेरि घर फर्केर फोन गरेर दाइ हजुर कता हो अरे क्या। अनि फेरि ए लाटा फोन पो लिएर आउनुपर्छ, फोन पो गर्नुपर्छ भनेर पछि ल फोन गरेर ल दाइ फोन लिएर आउँछु, फोन गर्छु ठ्याक्क आउने बित्तिकै आइपुग्ने बित्तिकै भनेर अनि बल्ल आएर मेरो घर आएर अनि बल्ल मेरो घर राम्रोसित चिनेको छैन नि त यो भाइ, खासै आएको छैन। कतिचोटि आयो मेरो घर? दुईचोटि आयो। आजै आएको ल, दुईचोटि भयो ल। अनि थाहा थिएन रहेछ, अनि ठ्याक्क घर बोलाएर अनि बल्ल भाइले फेरि यो वेल्डिङ पसल देखेको थिएन कि, अनि त्यस कारणले अनि भाइलाई वेल्डिङ पसल पनि लिएर आएँ। मिल्छ
सिटलाई केही गर्दैन यसले, यो अर्कै ठाउँमा
ल ठिक छ अङ्कल, ठिक्क सम्हाल्नु धेरै पनि ल। भाइको वेल्डिङ गरेर सकिसक्यो, अब चाहिँ हामी पार्कतिर लागेको। ल पहिला हल्का पावर खाइदिउँ, पावर जुस खानेका। के भयो? जाम तल हो। केटाहरू रोजपारी प्यालेसको पछाडि। आइया वार्मअप समअप केही गरेको छैन। फर्स्ट म्यानीमै फ्लप। तेरिका ग्यास्ट्रिक भएछ क्या यार। यो चाहिँ हाम्रो जयगुडी चोक, जयगुडी चोक, जयगुडी चोक हुँदै अझ प्रहरी बिच, प्रहरी बिच। यो चाहिँ पार्क बनाएर रहेछ आजकल त। पहिला यता यता खेल्न आउँथ्यो क्या हामी। त अघि वेल्डिङ गरेको थिएँ नि भाइकोमा, त्यतिखेर त्यो अङ्कलले सस्तै लियो यार, 100 रुपियाँ लियो क्या जम्मा। यदि कसैलाई ग्यास वेल्डिङ गर्न मन छ भने चाहिँ त्यहीँ आउँदा हुन्छ, नजिकको मान्छेहरू, टाढाको मान्छे त अब टाढै पर्छ, नजिकको मान्छेहरू त्यहीँबाट आएको राम्रो। जाऊँ हाइवे जाऊँ भाइ। अब हाइवेमा फेरि म्यानी हान्न यस्तो मजा आउँछ, तर चाहिँ ख्याल गर्नुपर्छ है गाइजहरू। ट्राई गर न। आहा, तिमी फर्स्ट टाइम हो क्या मसँग स्ट्रिट हिँडेको? होइन भाइले नि अब स्ट्रिट खेल्न लग्ने बेला भइसकेछ। भाइ आज मैसँग हो फर्स्ट टाइम स्ट्रिट हिँडेको भनेको। स्ट्रिट पनि होइन, हामी त आज वेल्डिङ गर्न जानु लाग्यो अनि पार्कतिर पो जानु लाग्यो। भाइलाई नि बिस्तारै बिस्तारै स्ट्रिट हिँडाल्न पर्छ, किनकि अब यस्तो हो नि त, सँगै हिँडेपछि केही भयो भने जे होस् हामीले पनि उसलाई हेर्नेदेखि लिएर सबै गर्ने हाम्रो जिम्मेवारी हुन्छ। त्यही हो, हामी चाहिँ अब नहिँडाल्ने होइन, जस अलिकति जोगाउने खालको जोगिने जतिको भएपछि चाहिँ अनि हिँडाल्न नि मजा आउँछ। अनि त्यो हिँडाल्न त्यस्तो जोगिने खालको भएपछि चाहिँ अनि चट्ट लाएर हिँडाल्न पर्छ अनि बल्ल, नत्र भए भ्याउँछ नि त हामीसँग हिँड्ने। अनि खाट्टै केही भइदियो भने त्यो हामीलाई अरूले हामीलाई ब्लेम गर्ने उस हुन्छ नि त, उसको फ्यामिलीले कोसँग गएको कोसँग हिँडेको भन्दाखेरि। अनि यस्तो माइक्रोहरूले फेरि रोक्छ नि त यस्तो साइड साइडमा, त्यही भएर जोगिएर हिँड्नुपर्छ। होइन भाइ, मजा आछ? वेल्डिङ गरियो होइन? यसलाई भन्छ कि अप्पो 180। पहिला यस्तो यो यस्तो न्यारो उसमा हिँडाल्ने चाहिँ पहिला केटाकेटी बेलामा के भन 4-5 वर्षभन्दा अगाडिकै कुरा, त्यतिखेर चाहिँ खुब कुदाइन्थ्यो क्या हामीले। अन्त सानो त्यो कुनै कुनैको नालीको झन् नालीको बिट हुन्छ नि, बुझ्नुभयो होला हजुरहरूले, नालीको बिटहरू हुन्छ नि, त्यो बिटमा चाहिँ जे होस् कुनै कुनै नालीहरूको चाहिँ त्यहाँ टायरदेखि ठ्याक्क टायरको डबल मात्र हुन्थ्यो त्यो बेलामा चाहिँ। अनि फेरि त्यस्तो न्यारोमा चाहिँ कुदाउँथ्यौँ। हजुर होइन सर, जोगिन्छ सर, हस् ओके। मैले ह्यान्डल बार नसमातेको देखेर चाहिँ पल्टेला अरे क्या, भन्दा नि सही हो, सही भन्नुभयो। तर छ नि त त्यत्तिकै कन्फिडेन्ट नभइकन नसकिकन चाहिँ मैले आँट्दैन क्या, कसैले नि आँट्दैन त्यो त नसकिकन त। अनि त्यो प्रहरी दाइले फेरि पल्टेला ह्यान्डल बार समातेर चलाऊ भन्नुभयो क्या। हामी तिलोत्तमाको प्रहरी बिट अन्त के भनेको थाहा छ अङ्कलले, प्रहरी अङ्कल, अङ्कल त के भन्छ प्रहरी दाइले ह्यान्डल बार समात पल्टेला अरे के। यसो अनुहार पनि खिचिदिनु पर्ने रहेछ भ्लगमा आउँदै कि। ओ देख्यो केटाहरू सनसेट, अब झन् उसमा पार्कमा पुगेपछि झन् यस्तो बवाल देख्छ नि। अब यस्तैमा है खेल्दै हिँड्न मजा आउने के, टाङ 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 खेल्ने ठाउँ, तर बाइकले डिस्टर्ब हान्छ यार। थाक्यो त यार। कहाँ नहेरिकन हिँडेको हँ?
अर्को बाटो नि जान्थ्यो नि होइन भाइ, तर अलिक तल पुग्थ्यो होला कि होइन?
त्यहाँ अर्को बाटो छ।
होइन कि अलिक तलबाट के भाइ, तिम्रो स्किल देखाइदियो नि त, ट्रिक देखाइदियो नि त।
तल।
180 हानिदियो भाइ। हेर न, यत्तिको 180 हाफ क्याब हानिदिन्छ यो भाइले। खेलेको खेल्न थाल्यो कि धेरै चाहिँ भएन कि? कति भयो भाइ तिमीले खेल्न लागेको? भन न, एक वर्ष, डेढ वर्ष?
एक वर्ष।
एक वर्ष जति हुन लाग्यो। देख्यो, एक वर्ष जति हुन लाग्यो, 180 हान्छ, बनियो हान्छ, फ्रेङ्क फ्लिप पनि हान्छ होला सायद, 360 नै हान्छ। तर अहिले त टायर ट्याप हान्छ कि कस्तो हान्छ? फुल स्पिन हानिदिन्छ कि टायर ट्याप हुन्छ?
अझ त्यस्तो हुन्न।
ए हुन्न। ल सिक्दैछ 360। ल एक दुई महिनामा चाहिँ 360 नै हेर्नुपर्छ है। देख्यो, त्यो इन्ट्रेस्ट हुनुपर्छ कि भित्रैदेखि। र धेरैजना भाइहरूले दाइ मलाई नि साइकल चाहियो यताउति, म नि सिक्न पर्यो भन्छ। अनि त्यो अब इन्ट्रेस्ट हुने मान्छेले त्यो हुन्छ कि त्यो आफै जसो तसो भयो भने म्यानेज हुन्छ साइकल। म पनि पहिला त्यो गर्ने बेलामा स्टार्टिङमा है, अब 10 दिएपछि मैले बिएमएक्स मेरो आफ्नै चलाएको हो, नत्र भने 8 9 10मा त सब केटाहरूको बिएमएक्स के लिएर हिँडिदिने चलाइदिने। मैले के अरे केटाहरूले बिगार्थेन होला आफ्नो बिएमएक्स, तर मैले बिगारिदिन्थेँ केटाहरूको बिएमएक्स, त्यसरी चलाउँथेँ। अनि त्यही हो, 10 दिएपछि नि जसो तसो गरेर आफैले म्यानेज गरेँ। त्यो चाहिँ पछि सुनाउला स्टोरीहरू होइन, पछि पछिको भ्लगमा। त्यही हो, खेल्ने मान्छे नि त्यो भनेर कसैले आएर गरिदिन्न है त खेल बाबु तैँले भनेर त्यो दिन्न कि, त्यो आफैले गर्नुपर्छ के। ए बोय ल ठिक छ, धेरै बोल्यो होला। अरे के यस्तो यस्तो ठाउँमा आउँदाखेरि छुट्टै शीतल फिल हुन्छ क्या, शीतल फिल हुन्छ नि, शीतलै हुन्छ अरू ठाउँभन्दा त। त्यो मासतिर जुन हाम्रो घरतिर कस्तो हुन्छ, ए गुमुक्क यता गाडी चलिरहेछ, यता हेऱ्यो घरै छ, उता हेऱ्यो घरै छ, गुमुक्क हुन्छ क्या। अनि यस्तो यस्तो ठाउँमा आउँदाखेरि चाहिँ छुट्टै आनन्द शीतल हुन्छ क्या। अब ल पार्क पनि आइपुग्नु लाग्यो। पार्कमा है हो हप्तामा एकचोटि। पहिला पार्कमा लाइट हुँदाखेरि चाहिँ आइरहेको थियौँ, साँझ साँझ म त जस रेगुलरै आउँथेँ भनौँ न पार्क खेल्न। आजकल चाहिँ फेरि लाइट पनि फेरि त्यहाँ कतिचोटि राखिसक्यो क्या, राख्ने फेरि त्यहाँ अब ओपन छ नि त। अनि त्यसपछि त्यो मान्छेहरू अब होला नि त, अब खाने केटाहरू त्यस्तै त्यस्तै केटाहरू होला, के त्यस्तो केटाहरू के भने चोर केटाहरूले न लाइटै गाँड हानिदिन्छ अनि। अनि फेरि एकचोटि होइन, दुईचोटि होइन, तिन चारचोटि चाहिँ त्यस्तो भइसक्यो। अहिले पनि लाइटै छैन, चोरिसक्यो। गाह्रो छ, गाह्रो छ, गाह्रो छ। ए बवाल देखेछ त यार, क्यामेरामा कस्तो देखेछ थाहा भएन, तर यो नेकेड आँखाले चाहिँ दामी देख्छ त है। ला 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 ला। हो र, टायर फुस्क्यो, मेरै साइकलको फ्रेममा फुस्किरहेछ होला टायर। हजुर बाबु, कालु बोय, कालु डगी, टायर फुस्क्यो भनेर झुक्काउन खोज्ने, टायर चाहिँ होइन, के के फुस्क्यो, के के फुस्क्यो। यो बाटो गइदिउँ न आज। ल पुरा झाङै झाङ पलायो के। हामीले यहाँ DIY project सुरु गरेको थियो क्या अस्ति नै, यो अहिले त पुरा झाङ पलायो। ल आइपुग्यो पार्क पनि। देखेन बाइक। नमस्ते भाइ।
भोटे जस्तो देखिएछ है यस्तो यार। नमस्ते भाइ, के छ यार? ओए ठोकियो नि त। के छ तिम्रो नाक कसले छेडिदिएको? हँ?
नमस्ते दाइ।
नमस्ते। नाक छेडेको के हो? के हो है? के हो त यहाँ?
मोबाइल पनि बिगाड भयो।
हो बहिनी क्या त। ल अनुहारै देखिँदैन गरेको। खेलेर सकिसक्यो तिमीहरू?
ओ बाबु छिटो आइज।
ल ल
त्यसलाई बोर्ड लिन पठाएको हरायो क्या त, त्यतै बोर्ड मिलाउँदा।
ए वाट्सअप गाइस, फेरि स्वागत छ मेरो दाइको भ्लगमा।
ल पप्पु स्केटर। आहा अरे अरे अरे
यो प्रम दाईको भ्लगलाई सब्सक्राइब लाइक ए उल्टो जुत्ता लगाएको हानिदिनु होला सबजनाले।
लाइक सब्सक्राइब कमेन्ट र सेयर हानिदिनु होला।
ए दिए दिए अरे, कहिले नबोल्ने मान्छे नि आज बोलिरहेछ है। अघि नै यार अलिक ढिलो भएछ क्या है, सनसेट खिच्नु हुन्थ्यो नि।
बबाल देखाउँछु दाई अघि।
ए हामीले हेऱ्यो क्या मासतिरबाट, तर गोप्रोमा कस्तो आएको थाहा भएन के। ए हामी खेल्न पाउन्न, क्लास सकिएन भाइ।
अब एकछिनमा दाई
यस्तरी हो के, तिमीले के नगर, होल्ड गर होइन। नमस्ते, त्यस्तो गर के।
हो त्यहाँ।
सब नि मेरो दाई।